गत केही दिन अघि मात्र जनआन्दोलन पार्टी त्याग गर्दै गोर्खा जनमुक्ति मोर्चा विनय समूहमा सामेल भएकी जाप ब्युरो सदस्य एवं चेली एकाइ प्रमुख प्रतिभा कुमाईलाई आज कालेबुङ स्थित गोर्खा जनमुक्ति मोर्चाको दलीय कार्यालयमा पार्टीका केन्द्रीय अध्यक्ष विनय तामाङले स्वागत जनाएका छन्। नयाँ सोच, नयाँ विचारलाई समर्थन जनाउँदै दलमा सामेल भएकोमा खुसी व्यक्त गर्दै गोजमुमो अध्यक्ष विनय तामाङले उनलाई पार्टीको केन्द्रीय समिति प्रमुख सल्लाहकार तथा पोलिसी मेकिङ बडीको सदस्यको रूपमा मनोनित गरिएको घोषणा गरेका छन्। पार्टीको केन्द्रीय समितिको निर्णयपछि उनको अनुभव तथा दक्षतालाई मध्यनजर गर्दै दलको केन्द्रीय समिति प्रमुख सल्लाहकार तथा पोलिसी मेकिङ बडीको सदस्यको रूपमा मनोनित गरिएको पनि विनय तामाङले बताएका छन्।
सर्वप्रथम त यही कुरो आउँछ है, नयाँ सोच र नयाँ विचारमा तपाईँ किन आउनुभयो, एउटा पार्टीलाई छोडिहेरिकन, जनआन्दोलन पार्टीलाई छोडिहेरिकन किन आउनुभयो भन्ने प्रश्न मलाई रिपोर्टरहरूले पनि गरेको थियो है। त्यसमा मेरो व्यक्तिगत कुरा हो, खासमा कुनै पार्टीमा जानु नजानु व्यक्तिगत कुरा हो। त्यसमा अर्को पार्टीलाई दोष दिनु र अर्को पार्टीलाई महान बनाउनु केही छैन। डेमोक्रेटिक कन्ट्री हो, त्यसले गर्दाखेरि जो मान्छे जता मन लाग्छ, जसकोमा जान मन लाग्छ त्यहाँ जान सक्छ। मेरो उत्तर चाहिँ यही नै हो। र मलाई यहाँको सोच र विचार मन पर्यो। यही सोच र विचार हामीले पनि धेरै सोचेका थियौँ, धेरै सोचेका थियौँ। त्यो अब हाम्रो आफ्नो पार्टीमा गर्नु कतिपय सक्यौँ, धेरैले गर्दाखेरि हाम्रो बहिनीहरू त अगाडि नै आइपुगिहाले है। नयाँ सोच र नयाँ विचार त आज त यहाँ हुँदैछ नि त, देख्दैछु कामहरू धेरै हुँदैछ है। त्यही काम चाहिएको, विकास नै चाहिएको। गोर्खाल्यान्डको कुरा अहिले हामी नगरौँ, म पनि त्यही नै भन्थेँ, हामी त्यही नै विचार राख्यौँ। गोर्खाल्यान्डको कुरा गरेर 107 वर्ष अगाडिदेखिको गोर्खाल्यान्डको कुरा भन्छ, आज त जोडेर जोडेर त आज त 21 पुगिसक्यो, 7मा प्लस भइसक्यो नि, कति पुग्यो पुग्यो। तर 107 वर्षको जुन चाहिँ गोर्खाल्यान्ड भन्ने शब्द छ त्यसलाई चाहिँ आजसम्म कसैले डिफाइन गर्न सकेको पनि छैन, वास्तवमा भनौँ नै भने पनि। त्यसले गर्दा त्योभन्दा सबभन्दा हामीलाई एकदम निड, हाम्रो निडी हो नि त, हामी चाहिँ वान्ट्स होइन, हाम्रो निड चाहिँ हो विकास। हामीलाई विकास चाहिएको छ। कालिम्पोङ, दार्जिलिङ, खरसाङ जति पनि छ हामीलाई एउटा विकास चाहिएको छ, हाम्रो पहाडमा विकास चाहिएको छ। त्यसले गर्दाखेरि यसलाई विकास गर्नुको निम्ति सर्वप्रथम मान्छेलाई के चाहिन्छ भन्दाखेरि चाहिँ के अरे सेन्स अफ बिलोङ्गिङनेस भन्ने कुरा चाहिन्छ। यो मेरो हो, कालिम्पोङ मेरो हो, दार्जिलिङ मेरो हो, खरसाङ मेरो हो। कसैको बाउले आयो भने यहाँ मेरो हो भनेर खुट्टा टेक्नु, बाहिरको मान्छेलाई आयो खुट्टा टेक्नु दिनु नै हाम्रो गल्ती भयो नि खासमा, हो किन भन्नुहोस् त? हो नि, हामीले 5-5वटा 6-6वटा एमपीहरू पठायौँ नि, विगतका नेतृत्वहरूले पठाए नि, त्यो त डरलाग्दो गल्ती हो नि। त्यो गल्तीमा हामी पनि सामेल छौँ नि, हामी सामेल छैन भन्नु हुँदैन, किनभने हाम्रो पनि बुद्धि त्यति नै भयो, हामीले पनि होखरेमा लाग्यौँ। भनेछ नि एउटा गाउँमा एउटा गाउँले चतुरे हुन्छ नि, एउटा गाउँ छ, त्यो गाउँमा एउटा गाउँले चतुरे हुन्छ, त्यो गाउँले चतुरेलाई चाहिँ मुखिया बनाएर राखिदियो भने चाहिँ उसले चाहिँ त्यहाँको मान्छेलाई समेट्छ नि, उसले जे भने बिचरा त्यो गाउँको मान्छेले त्यही कुरा गरेर चाहिँ लान्छ नि। हामी पनि त्यस्तै भयो होइन। विगतका भन्नु त म चाहदिनँ, अर्कालाई दोष नदिनु भने नयाँ सोच विचारको छ, र पनि म एउटा दोष त भन्न चाहन्छु, विगतका अध्यक्ष विमल गुरुङज्यूले त्यही भुलहरू गरेका थिए र त्यही भुल अब सुधार्नु चाहिँ अब अहिलेको नयाँ सोच र नयाँ विचारले गर्नु पऱ्यो नि। यही सोचलाई मैले चाहिँ मन परेर चाहिँ म आएको हुँ यहाँनिर। त्यसैले गर्दाखेरि मलाई आज दुई दुईवटा ओहदामा राखिदिनु भएको छ है। विनय भाइ, म पहिल्यैदेखि त्यसै भन्थेँ, हाम्रो सम्बन्ध त पहिल्यै त्यो आन्दोलनकालदेखि है, पार्टीमा पनि होइन, आन्दोलनकालदेखि एउटै जग्गा बसेर भात खाएको मान्छे हो, गोरुबथानमा बसेर है, हामी 2 दिन 3 दिन बसिहेरिकन त्यसरी काम गरेको। अनि सरसँग चाहिँ मेरो भेटभाट भएको थिएन। अस्ति 9 तारिकको दिनै हो भेट भएको, मेरो प्रथम भेट भएको हो। उहाँसँग चाहिँ मेरो पहिल्यैदेखि नै एउटा दिदीभाइको रिस्तामै हामी बसेका थियौँ। र जुन चाहिँ यो खदा ल्याएर मलाई आज यहाँनिर पोस्ट दिनुभयो विनय भाइ, अब यो एउटा खदा हल्का छ, तर यसको काम त डरलाग्दो छ नि त। खदा त लगाइदिनु भयो नि, डर पनि लाग्यो मलाई, पोस्ट पनि दिनुभयो होइन, यो ओहदालाई म सम्हाल्न सक्छु कि सक्दिनँ हौ, ठुल्ठुलो छ।
अनि मलाई यस्तो खालके अब प्रेज गर्नुभयो विनय भाइले, होइन, यो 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 त्यो काम गर्न सक्छु म आफै नै। अब विगतमा म थिएँ, किनभने आफूले गरेको काम आफूले देख्दैन नि कहिले पनि, अर्काले देख्दो रहेछ। आज मलाई अनुभवले चाहिँ यो सिकाउँदैछ है, मैले नै आफैले मैले यो काम गरेँ त्यो काम भन्दा लाज लाग्छ, लाज लाग्दो रहेछ, अब गर्नु सक्छ, तर अरूले देख्दो रहेछ, त्यो चाहिँ राम्रो पनि हुँदो रहेछ। तर अरूले देख्दाखेरि आफू चाहिँ फेरि यस्तो हुँदो रहेछ कि ला हो म सक्छु कि सक्छु है, I am in a right position or not भन्ने कुरा पनि आउँदो रहेछ क्या। हो, तपाईँहरूले एउटा पोस्टमा बसे तपाईँहरूको सहयोग बिना त केही पनि हुँदैन नि, सहयोग त तपाईँहरूको चाहियो नि त, उहाँलाई सहयोग हामीले गर्नु पर्यो नि त, तब त पार्टी चल्न सक्छ। अनि ग्राउन्ड लेभलका जति पनि हुनुहुन्छ होइन त, तपाईँहरूको अब अहिले यहाँ त एकदम क्रिम लिडरसिप भएकाहरू आउनुभएको छ, ग्राउन्ड लेभलका जति पनि छ उनीहरूलाई पनि त अब तपाईँहरूको सहयोग चाहिन्छ, उनीहरूको सहयोग सबभन्दा बेसी चाहिन्छ। किनभने इलेक्सनमा अब हामीले त हार खाएको मान्छे हौँ, इलेक्सनमा अब म एकदमै देखेको छु, दुःख लागेको छ क्या, त्यो मान्छेहरू आजको दिनमा भोट दिन्छु भने भोलिपल्ट याद उनीहरूको घरमा पैसा पुऱ्याइदियो भनेदेखि त्यो पार्टीले जितेको हुँदो रहेछ। यो चाहिँ पुरा अनुभव भएको छ। अब यो त इस्टाब्लिस एउटा सत्तारूढ पार्टी हो, त्यसले गर्दाखेरि म अहिले नै एउटा शुभेच्छा पनि दिन चाहन्छु हाम्रो पार्टीलाई। आजदेखि म हाम्रो पार्टी भन्छु म यसलाई है। जबसम्म हामीलाई हाम्रो भन्ने त्यो हुँदैन होइन, तबसम्म चाहिँ हामीले केही पनि गर्नु सक्दैनौँ। मनमा अर्कै सोचमा अर्कै राखेर हामीले काम गऱ्यौँ भनेदेखि त्यो काम कहिले पनि फत्ते हुँदैन। मनमा जे छ। अर्को कुरा यो पनि भन्न चाहन्छु, अघि कुरा यहाँनिर है म सिबी सरलाई माफ माग्दै म भन्न चाहन्छु है, अब नयाँ मान्छे टाँसिन चाहन्छन् भन्नुहुँदै थियो है, ला मलाई डर लाग्यो, म टाँसेको छु होइन, हाम्रो नेपाली भाषामा क्या अब अलिकति त्यस्तो छ नि होइन, टाँसिनु होइन, म जोडिन चाहेको, धेरै मान्छेहरू जोडिन आउँछन् है, टाँसिने शब्द अलिकति अलिकति अप्ठ्यारो शब्द हो क्या त्यो। त्यसले गर्दा सिबी सर एकदमै मेरो पनि त्यस्तो भुल हुनसक्छ, मान्छे हौँ कि हामी, भुल हुन्छ हुन्छ, त्यसलाई सुधारी पनि हाल्छ, सुधारेकोमा एक क्षमा चाहन्छु म है। र यस्तो प्रकारले हामीले काम गर्दै जाउँ है, सबैले एका दुसरालाई सहयोग गर्दै जाउँ। मलाई अब यहाँ नारी मोर्चा एडभाइजर दिनुभएको छ, नारी मोर्चा यहाँ को हुनुहुन्छ है, हजुर हुनुहुन्छ होइन त, मसित एकदमै आमा जस्तै हो म है, आमामा अब अलिकति अगाडि पनि छ, गुरु पनि जोडेको छ, गुरु आमा है, आमा मात्रै चाहिँ ममता गर्छ, गुरु आमाले चाहिँ लट्ठी पनि हाल्छ। मेरो भनाइ नै त्यो छ, स्टुडेन्टलाई म त्यही नै भन्थेँ होइन, नबिराउनु नबिराउनु, नडराउनु पनि, नडराउनु नबिराउनु, बिराएपछि चाहिँ डराउनु हो नि होइन, बिराएपछि चाहिँ डराउनु पऱ्यो नि त आफूले बिराएपछि चाहिँ। र यस्तै सन्देशहरू म दिन चाहन्छु। र अर्थी मात्रै होइन, काम पनि म गर्न चाहन्छु है। कतिजनाले भने मलाई गुरुआमाले फेरि किन पार्टी चेन्ज गर्नुभयो होइन, अब बुढेसकालमा भन्यो, मैले कहाँ बुढो भएको छु, जबसम्म हात खुट्टा चल्छ है मान्छे बुढो हुँदैन। म काम गर्न सक्छु, जतिन्जेलसम्म काम गर्न सक्छु म गर्छु, किनभनेदेखि जाति त यहाँ छ नि त मेरो, गोर्खाल्यान्ड मेरो यहाँ छ, रगत सबै यो नसा नसामा जाति दौडेको छ, गोर्खाल्यान्ड दौडेको छ। अनि जुन बिजेपी पार्टीमा विष्टज्यूलाई हामीले एमपी बनाएर अब पठायो, त्यो गल्ती गरियो नि अब पहिला होइन त, उसको रगतमा हाम्रो रगत चाहिँ छैन नि त, जात मात्रै मिल्यो, रगत बगेको छैन, हाम्रो इतिहास उसले जानेको छैन, भर्खर पढ्दै होला, भूगोल जानेको छैन, कहिले पढिसक्नु अब त्यो 5 वर्षभित्रमा पढ्दा ओर्दा उसको त एक वर्ष त बितिसकेको छ होइन। तर हामी यहाँ बसेर हामीले इतिहास हाम्रो अनि हाम्रो भूगोल हाम्रो अर्थ सबै हामीले बुझेको छौँ। त्यो मात्रै पनि होइन, कोदोको रोटी र जाँड रक्सी पनि बुझेको छौँ नि हामीले होइन, खाएको छौँ नि त हामीले, त्यसको सबै अनुभव छ नि त हामीलाई। अन्त यस्तो मान्छेले मात्रै त्यो त्यहाँ गइवरिकन कुछ गर्नु सक्छ नि त। तर अब उसले त हाम्रो मर्का चाहिँ बुझ्दैन र हाम्रो मर्का बुझ्ने भविष्यमा चाहिँ म गोर्खा जनमुक्ति मोर्चालाई यही अहिले नै म निवेदन गर्न चाहन्छु है, भविष्यमा चाहिँ हामीले हाम्रै मान्छेलाई नै यहाँकै हाम्रै जमिनमा खुट्टा टेकेको मान्छेलाई चाहिँ, जन्मेको मान्छेलाई चाहिँ हामीले चाहिँ संसद बनाएर पठाउनुपर्छ भन्ने मेरो आग्रह।